खाइनस् भने म तँलाई खान्छु। So hi guys, welcome back my new video. के छ हाल खबर? होप सबै सन्चै छ होला। म पनि एकदम सन्चै आरामै। बिहान बिहान एकदम औडा लागिरह। 60 रुपियाँ सिधै डाटा अन भएर च्वाट पारिदिएको रहेछ। भेज्जा लाग्यो बिहान बिहानै। अहिले चाहिँ म होइन बाख्राको घाँस काट्न आएको छु। अब यति घाँस खस्या होइन, छोडेर जाऊँ भन्न लोभ लागिरह। घाँस काट्न जाँदाखेरि यही हुन्छ कि एक दुई दाला होइन कहीँ छुट्यो भने छोडेर जान मनै लाग्दैन। तपाईँहरूसँग यस्तो भयो कि नै कमेन्टमा भन्न नभुल्नु। एउटा खस्यो खस्यो त अलि धेरै काट्ने विचार थियो, मम्मीले फेरि यो खान्नन्, अरूको भन्दा नकाट्यो भने नि त्यही भएर छाडिदिनु लाग्यो। हुन त हाम्रो यो त अरूलाई दिएको, त्यही भएर यो मुठो बाख्रोलाई, यहाँ चाहिँ बाख्राको, यो भैँसीलाई चाहिँ खान्न है त यो मुजी भैँसीले। खा। यदि तैँले खाइनस् भने म तँलाई खान्छु। खै फर्केर हेरे अब, फर्केर हेरे अब, फर्केर हेरे अब। ए, मुजी खाए खाऊ, नखाए नखाऊ, मैले त खाएर लिइदिएँ। भोक लाग्छ खाऊ, भोक मिठो कि भोजन मिठो? म चाहिँ अहिले फिरफिरे जोर्न गइरहेको छु। फिरफिरे बनाए भाँचिएको थियो, अस्ति भाँचिएको थियो। ड्याममा पानी फुल भयो होइन, तरकारीमा लाउनु पर्यो। घाँस काटेर आएर अब यो काम गरिरहेको छु। आजको दिन चाहिँ मेरो घरमै कामकाज हुन्छ होइन, कतैतिर जाने भयो भने जान्छु। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला अनि साथ रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला। अब हेरौँ है त काम गर्छु कि नै। लाइस नानी? हाँ? लगाइस? काम चाहिँ गर्यो मेरो टेक्निकले। यस्तै भयो म फिक्सै वैज्ञानिक बन्छु। जिरो सिभिक सेन्स, पढाइ नभएको वैज्ञानिक होइन? घुट्टो जग्गा के हुन्न? छिटो ल्याऊ, छिटो, छिटो, छिटो। हाल त खै, खै, खै खाम। ओ my God. दुध, अचार, घिउ अनि मान्छेको जिउ। कुकुरले पनि खायो घिउ, दुध, भात, स्याङ्री। त मेरो चाहिँ देखिस मतलब हानिस मारिस हुन्छ।
मलाई जहिले पनि चलाउनु हुन्छ। यो आइफोनलाई आइफोन बनाइन्छ नि।
अगाडि भर्खर घाँस काटेर आएको, फेरि घाँस काट्न जाने मेरो खप्पर। घाँस काटी काटी जाने भयो जिन्दगी। मम्मी, नजाँदा हुन्न र?
भर्खर भाँडा माझेको, फेरि बासी भयो।
नजाँदा हुन्न र मम्मी, नजाँदा हुन्न र? नजाम क्या है? हाँ?
नजाँदाखेरि चाहिँ भैँसी बाख्रा भएका हुन्नन्।
अब हेर, स्थल पारी पारी बजारको नजाँदाखेरि चाहिँ भैँसी फेक्कै हो है।
यस्तै हो हाम्रो।
जानै पर्यो यार, भेज्जा लाग्ने कसम। गाजर बिहानै काटेको हुन्थ्यो नि, यति बेला नि यार न घाम लागिकन न जाँगर लाग्छ। बिहानै जान्थेँ नि। मेरो प्लानिङ चाहिँ बिहानै उठिकन त्यहाँदेखि गोड्ने विचार थियो, गोडिकन फेरि घाँस काट्न जाने विचार थियो नि, सब चौपट भयो तिमीले गर्दा। मेरीको जुत्ता अब गाउँ गाउँ घाँस काट्ने बेला काम लाग्छ। यस्तो सुरुल्यामा अब कसरी चढ्ने हो त? हेरौँ सक्छु कि नै। अस्ति ढाडो चढ्यो। यहाँबाट चढ्ने यो पनि सुक्यो रहेछ। पहिला यहाँदेखि गएर यहाँदेखि सट्ट जाने हुन्थ्यो। अल्छी लाग्यो यार, अल्छी लाग्यो। लौ, मोबाइल राखिदियो है मम्मी, लौ। सो गाइस, सक्छु कि नै है म। अनि मोबाइललाई सिधा गराऊ क्या मम्मी, अलिक सिधा गराऊ।
दे।
त्यस्तो सुरुले रुखमा कति पिसुल्टा पासल गर्ने हाम्रो। यसलाई नकाटे कहिले पनि।
त्यो माथि लरा टेके उगरे सर्ब लरा छिज्यो भने गइहाल्छ भाइ यो पारी।
अस्ति ढोका चढ्यो अनि।
त्यो हात हँसे माथि उगर्ला। हो, तेरो जिउ गुर्को रहेछ।
कसले भन्यो?
मैले भनिरहन्छु हेरिकन।
गुर्केटा हुन्छ र।
अरू त अब लोड लस्टै। दे, दे, म दिन्छु।
छोड, छोड, छोड।
ओ, के हो? अप्ठ्यारो रुख है गाँठे।
दुईचोटि भयो, एकचोटि यहाँ, एकचोटि यहाँ। खुल्क्यो रहेछ यार आमा।
खै, अबि नै।
ढौढौका झारे सेक्को यार। सक्यो आमा टिपेर? त्यति छ, 12:30, 11:30 भइसक्यो। गाह्रो छ, गाह्रो छ। मर्दैन गाह्रो नआउने भने अब आमा। म तलबाई गाल्छु क्या है, तलबाई गाल्छु क्या, तलबाई यस्तो छ, माथि।
उता बाई परबाई घुम्नु।
ए बा, कोर्यो यार। अलि सिधा बनाऊ के, सिधा। अलि सिधा। ए बा। बर्रे लामो भयो यार आमा यार। ए बा। के ल्याउनु चाहिँ? ढकल त। यस्तो गरी गरी के को? ए बा। ओइ बा। एक त बर्रे लामो भएको। क्याको आमा रहेछ है, माने तिमीलाई भारी चाच्नेमा।
भारी चाच्नेमा बर्रे लामो भएको छ क्या?
सकिन्न। है बा। न सिधा भएर भन्ने हिँड्न भनिदिन्छ। यस्तो गुम गर्दै हिँड्नु भनिन्छ। है बा।
यतिको गौडा छ।
ए बा। ए बा। यो भारी तिमीलाई बोकाएपछि बल्ल थाहा पाइन्थ्यो कि भारी चाच्ने।
भारी राम्रो छ।
अँ, के ढेसेन राम्रो छ। सजिलो भइरहन्छ यहाँ।
ठुलो भारी भइकन बडे लामो भइकन हो त।
आइबा। आइबा। यसले गाह्रो कहिले भए खान्छ मलाई। ढौढौका आइपुग्यो यार, पसिनाले हर्लक्कै गाह्रो रहेछ म चाहिँ। यो मुच भैँसीले गर्दा।
हेर त्यो खौनीपट्टि भन्दा पनि फालिदिया लुगा।
सानो खौनी। तिमी त चोर पो रहेछौ, चोर पो रहेछौ तिमी त।
मेरो लुगा चोर हिँड्छ नि त, चोर भरिछौ, चोर भरिछौ भन्दै।
म त्यतिखेर पो रिस उठ्यो, अब आफै लग्यो ब्याग। पछि हामीलाई पो करान आइरहन्छ नि बड्डी त। अहिले चाहिँ म रेडी सेडी भएर गाउँतिर जान लागेको। बाहिर चाहिँ एकदम गर्मी छ, इम्पोर्टेन्ट कामको कारणले म गइरहेको छु गाइस। सुक्ख छैन, सुक्ख छैन। नानी मैले छिटै बिहे गर्ने हो नि अब नि। पछि तैँले मेरो पैन्टन पैसा लगिदिएस् नि।
कति?
त्यो पैन्टनको।
कति रुपियाँ?
50 रुपियाँ।
लग्यो हुन मैले त।
अनि को लगिदियो र?
मैले छैन त।
त्यहाँ पैसा राखेर खै किन छैन त?
मैले त छुकिन्छ।
मम्मी चाहिँ अगाडि गइसक्यो, म गइरहेको छु पछाडि। घाम किन यस्तो चर्को लाग्यो क्या आज यार। सकिन्न। घर हेरेर बस ल। नानी! पक! ननी कुरा थियो, ननी पनि क्यान्सल भयो। अहिले आएर हेर, नानी हुन्छ कि नै यार। आङजी चलाइराख्नु न पाएको। टाढा टाढा। मम्मी पारी गइराख्नु। मम्मी! पक।
चेप्ने औँलाले, दाँतले।
यस्तो पारिकन हात पछाडि राख्ने। र दुईटा त्यो के भन्छन्, केराउको गेडा हालिदिन्छन्।
चम्चाटी।
र त्यो छिटो हिँड्ने बेला जसको खस्यो, एउटा पनि खस्यो भने त्यसको त आउट हुन्छ क्या। मेरो एउटा गुण।
त्यस्तो अलि डुकर लिनु, अलि उफ्रिनु, उनुको पास हुनु भने त्यस्ता त्यो चम्चा खेल्नु। हेर, चम्चा खेल्नु पास भइगयो, त्यही पनि फेल भइगयो रे।
म कहिले कपाल भएर जाने, कपाल भएर तान्ने, हाँ?
तेरो गर्बै कपाल आँखा जान्छ मेरो। दिदी।
हजुर।
यता हेर्नुहोस्।
नदेखानु त तपाईँ।
मेरो भ्लगमा स्वागत छ तपाईँलाई।
आवाज आइरहेन?
छिटो आऊ क्या बड्डा यार।
के गरिराख्नु भएको छ भनेको? ए, ल ल, फेरि बोल।
बड्डा। को हो?
हँ? साला माइती हुनुहुन्छ क्या मेरो।
किन?
एकपल्ट फोन गरेको थिएँ।
किन?
अनि त्यो उठ्न झ्याउ लाग्छ साँझ, सुपरभाइजर आउँछ उठाउन सिधै। ए ड्युटी जा भन्छ, म्याच आएर कराउँछ अनि फेरि ड्युटीतिर उठिकन जाने। छैन के काम छैन त्यहाँ, त्यस्तै हो। मसिन उस्तै गर्छ, बिग्रेको बिग्रै, बिग्रेको बिग्रै, म्याच बनाउनु पर्यो, खोलखाल गर्नुपर्छ, फेरि बनाउने।
गाउँघरमा पनि काम छैन हौ भेना नि। भयो एउटा त्यो अहिले हान्छ नि। छैन, काम छैन गाउँघरमा यार, यस्तै हेलियो उ गर्यो होइन। छिटै अब केही न केही गर्नुपर्छ। अहिले हामी यतातिर आएको थियौँ, अब घरतिर गइरहेछौँ यार होइन, हल्का काम थियो त्यही भएर आयो। मेरो यत्तिकै आने बेला खान्थेँ म, बिना कामको म कतै पनि हिँड्दैन भन।
त्योसम्म भएन भने फेरि मिलनले ठिकै गर्यो भन्न सक्छ मान्छे। घटिया अब डान कि त अब बेसै नगरेपछि अब एउटा कुरा हो। त्यही घटिया काम हो।
के तिमीले बेसे के हो त प्लानिङ? मलाई त घरमा आत्तिन लाग्यो अब। कहिले गर्छस्, क्या गर्छस्, कहिले यो हेरिदिन्छन् भन्छन्, कहिले त्यो हेरिदिन्छन् भन्छन् होइन। बाहिर घाम पनि एकदम धेरै चर्को छ, त्यही भएर हामी रुममा आएर सुतिरहेछौँ यार। केही काम पनि गर्न सकिन्न आजकलको घामले। यो एउटा त्यहाँ सुतेछन्, म यहाँ सुतेको छु लाबारिस। यतिखेर तपाईँहरूको काम के के भइरहेछ त, कस्तो भइरहेछ? सबै त्यही हो क्या यार, घाम साम होइन, घाम लागिरहेको हुन्छ, सकिन्न। बिहान एकचोटि गर्ने हो, अनि त्यहाँदेखि त दिउँसभरि, साँझ त 4-5 बजीतिर यसो गर्ने हो, नत्र त त्यहाँदेखि फ्री। सो गाइज, म चाहिँ भर्खर सुतेर उठेँ होइन, सबैलाई गुड मर्निङ भन्न चाहन्छु म। क्यामेरा पनि एकदम फोहोर फोहोर देखिरह। घाम पनि त्यहाँ त्यहाँ गइसकेको रहेछ। आज चाहिँ मौसम चिल गरेको छ, भाइब चिल, मान्छे चिल। बिहान उठ्ने बित्तिकै वासरुम जाने हुन्छ, वासरुम गरेको छु अहिले। टोइलेट। दुईटा चप्पल थिचिसक्यो गाइस, के गर्ने यार, यो पनि मेरो बाउको हो, यो पनि थिचियो यार। मम्मी, चप्पल थिच्यो मेरो। प्याज पो गोड्नु लाग्यो त, मकै रोप्ने भनेर आएको, छिटछिटो नगरेर यहाँ मान्छेलाई कहाँ कहाँ पुग्नु छ, कतार जाने छ, मान्छेलाई हतार गर्नु पर्यो आफ्नै करेसा बारीमा। त्यस्तो राम्रो भएन यार। यो हामीले बिचमा आमा यो पानी यो पाइप गरेर पुरै सबै भाँच्दियो। त्यही चप्पल अब यस्तो गराडै छ नि। यो पाइपलाई त माथि माथि टङ्गाएर गरेन भनेको हेर त कस्तो भाँच्दियो। अब यो पो गोड्ने त मकै रोप्ने भनेर आएको त।
यो झन् बनाइदिए पो होला नि।
मेहनती केटो, मेहनती केटो। मम्मी, म भोलि लिबाङ जान्छु क्या त्यो सामान लिन।
मलाई भन्छ, उहिले जाला भोलि।
तपाईँलाई आजको भ्लग कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि साथी रहेको बेल आइकनलाई पनि दबाउनु होला। अनि कामको कारणले रिम्सकतिर आएको थिएँ, भेज्जा भयो, फर्किरहेको छु। आजलाई यति नै, बाई बाई।